बाघले मान्छेभरि खाने दिने, घन्टीले माथिबाट बाघ मार्ने आदेश दिनु पर्यो अनि हामी भोट हाल्छौँ। यो काङ्ग्रेसलाई दियो, राप्रपालाई दियो, कसलाई दियो कसलाई दिएन, यति भयो म त। दिने घन्टीले माथिबाट बाघ मार्ने आदेश दिनु पर्यो अनि हामी भोट हाल्छौँ।
के अरे आमा?
बाघ घन्टीले माथि आइसकेर उठ्न लागेको छ त, केही त्यो उठ्ने भयो भने त्यसले आदेश दिने बाघ मार भनेपछि बल्ल घन्टीलाई दिने के भोट।
ए बा घन्टीले यहाँको बर्दियाको जति निकुञ्जमा बाघलाई मार्नु परेपछि नियन्त्रण गरेपछि घन्टीलाई भोट दिनु मन छ? ए
त्यसो त कसले दिन्छ र, मान्छेभरि भत्ताभत पारी मार्ने, केही हाम्रो केही उ नगर्ने, हाम्रो माने नराख्ने, बाघले मान्छेभरि खाने अनि
घन्टी बाहेक अरूले भन्यो भने
घन्टी अब
अरूलाई दिँदै दिँदै दिए आउँ एकचोटि, फेरै फेरै दिइरहौँला।
ए पहिला सुन्नु न, एमाले काङ्ग्रेस माओवादीलाई दिइसक्यो।
माओवादीलाई दियो, काङ्ग्रेसलाई दियो, राप्रपालाई दियो, कसलाई दियो कसलाई दिएन, यति भयो म त।
अहिलेसम्म कतिचोटि भोट हाल्ने हो?
कतिवटा एमालेलाई दियो, माओवादीलाई दियो, काङ्ग्रेसलाई दियो, राप्रपालाई दियो, अब यही घन्टीलाई दिने हो।
अब पहिलाका भोट दिएका जन नेताले यो बाघलाई नियन्त्रण गरेनन्, अब तपाईँ घन्टीको आश छ।
अब कहिले त्यहीले गर्छ भने आशा, त्यहीले गरेन भने कसैलाई नदिने।
अब आज एउटा भोट खुट्टियो भनेपछि फेरि यिनलाई, आज एउटा भोट खुट्टियो भनेपछि यिनलाई भोट किन दिने फेरि? अनि जसले हाम्रो
केही त
जबसम्म बर्दियाको निकुञ्जको बाघलाई नियन्त्रण गर्दैनन्,
परेन
गर्दैन, तिमीलाई नदिने।
मार्दैनन् भनौँ रिस उठे तबसम्म नदिने।
नदिने।
अब तपाईँहरूको घन्टीको आश छ, घन्टीले बाघलाई, जुन घन्टीको नेताले बाघलाई नियन्त्रण, सबै बाघलाई नियन्त्रण गरेपछि बर्दियाका बासीहरू सबै घन्टीमा भोट हाल्ने।
बल्लै दिने, हाल्ने, त्यही भनिदिनु होला भन्ने।
त्यही भनिदिने। ल ल भनिदिन्छु, हामी भनिदिन्छु, सुनाइदिन्छु है आमा।
हजुर
ल।
भोट अनि फेरि हामी के को भोट हाल्ने भने त अनि के को भोट बढ्छन् तिनका?
घटियो क्या र, एउटा भोट घटियो, भोट गर्दैछन् घट्दैछन् घट्दैछन् अनि।
घट्यो घट्यो एउटा घट्दैछन् हो त।
भोट सोटका यहाँ कुरै भएन।